हामी घरमा क्याफे लाग्छ
ल हामी नास्तामा छौँ होइन त, बिहानको ब्रेकफास्ट
स्याब्रुबेसीको ब्रेकफास्ट।
ठुलो स्याब्रोमा। ल पहिरो त्यही हो, ल लाङटाङ जाने वे त्यही हो, पहिरो हुँदै
मलाई देखाइस्
देखाउँदैछु म।
फेरि पटुवाइसँग पर्दो रहेछ यार साथी पनि।
के
बल्ल ठिक भयो। खै मलाई त थाहा छैन, केही किने पनि छैन।
खै मेरो भाइ
यहाँ बाबु
छ त।
एउटा खायो दाइ। ओ भन दाइ, मेरो कोरोना मलाई सुन्दैन
चारवटा
अनि बाटोतिर यहाँ कहाँ पाउँछ? पर्दैन होला पहिलो।
पर्दैन होला।
11वटै
यहाँ एउटा खा
अनि तिम्रो खै त?
दोस्रो यहाँ तपाईँ कसको फेरि
मैले हान्छु हो, यसै मेरै होला त्यो।
ब्याक ट्रिप देख्छ तपाईँलाई नि, ब्याक ट्रिप देखिरहेको छ नि, साँच्चै हो, ब्याक ट्रिप देखिरह
हो कस्तो घुम्थ्यो भने
हिजो क्या
ल ल त्यहाँ रेकर्डिङ भइरहेको छ केटा हो।
पवन दाइ त्यही भनेको छ मलाई।
ए एउटा एउटा आउने हो यो।
खै त मेरो झन्डा नास्ता, मेरो भान्जा र कसको?
यहाँ बाइक छ अझ बुलेट।
ए गोली पनि आफ्नै।
दोस्त मलाई पनि यसो हालेर ल्याइदेऊ न यार।
ल है, गुड मर्निङ फ्रम स्याब्रुबेसी, ठुलो स्याब्रो।
Good morning.
अब यहाँबाट चाहिँ आज हाम्रो गोसाइकुण्ड ट्रेकिङ स्टार्ट हुन्छ।
छुटेला छुटेर त छुटेन यार।
नयाँ रुट हो यो, जुन चाहिँ हामीले छोड्यौँ ठुलो स्याब्रोबाट आउँदै जाँदैछौँ। ठुलो स्याब्रोसम्म चाहिँ बाइक आउने रहेछ।
परन दाइ तल कम थियो क्या?
हामीले धुन्चेदेखि चन्दनबारीसम्मको ट्रेल चाहिँ पार गऱ्यौँ।
सुन्दैन नि धेरै भयो।
ए ऊ
अब डाइरेक्ट यहाँबाट चलनपाटी हिँड्ने हो।
त्यो सामानहरू कहाँ राखेर सब बाँडिदिउँ न। अब एउटा एउटा यहीँ छोडिदिनु पऱ्यो।
बिहान ब्रेकफास्टको टाइममै पानी परेको अवस्था छ।
कति पाँचवटा मात्र छ नि, पाँचवटा छ नि, पाँचवटा छ नि।
अब हामी भिड्दै जानुपर्ने अवस्था भयो है।
कसले पाएन अब
ल अब हामी ट्रेकिङ स्टार्ट गर्दैछौँ। सबै तयारी भइसकेको छ, ब्रेकफास्ट भयो। ठुलो स्याब्रोबाट गोसाइकुण्डको लागि आज ट्रेकिङ स्टार्ट भयो है हाम्रो। पानी सिमसिम परिरहेछ बिहानैदेखि। पहिरो त्यही हो, पहिरो भन्ने ठाउँ।
ल गाइज, अब हामी लाग्दैछौँ गोसाइकुण्डतर्फ
त्यो बाइक गराए म त गइसक्यो होला भनेर सँगै गर्ने भनेर।
गन्तव्य
गन्तव्य। यहाँनिर बुढो भइसक्यो, पागल छ यहाँनिर। यहाँ काना छ, यता छ, गइसक्यो। यता म छु गाइज।
यो लाङटाङ हानिस् क्या?
लाङटाङ तलतिर अरे गाइज, हामी जानु लाग्यो गोसाइकुण्ड। ना मेरो मात्र बनाउँछु नि कहाँ। यसरी यसरी देखिरहेको छ सबजना तिम्रो आइज न।
कति कुरेर बसिराख्ने
ल हामी ट्रेकिङमा हिँड्यौँ।
हेलो, हामी जाँदैछौँ।
गौरव दाइ कस्तो भइरह?
अब गोसाइकुण्ड, ए गोसाइकुण्ड जाने एकदम सोचे जस्तै भइरहेछ।
ल ल हामी लाग्दैछु गाइज। अब कताबाट उक्लिने हो अब यो।
मन्दिरबाट जाउँ, गुम्बाबाट के।
ल हाम्रो बाइकहरू पार्किङ यता छ, सबजना यतै छ। मैले त हान्दा छु यसरी आफ्नै। अब यताबाट लागिन्छ अरे गाइज, उकालो उक्लिनु पर्यो। हाम्रो प्रमोद दाइ चाहिँ अहिले टेन्सनमा त्यहाँनिर हो। भयो म जान्न जान्न, भयो म जान्न गर्छ अहिले।
ओ माने तल
ल केटा हो बिस्तारै है।
बेल बजार जाने त्यही हो।
त्यही
बढ्यो त यहाँ गोल्दा बलियो 400 सीसी भइसकेपछि बोक्नु परिहाल्यो नि।
बाइकले त बोक्थ्यो पनि।
धीरज दाइले अहिले त्यो गोसाइकुण्ड
सबैजना छ नि?
अलि बोल्नु न अङ्कल।
अब के बोल्ने, गोसाइकुण्ड जाँदै हो स्याब्रुबेसीबाट, ठुलो स्याब्रुबाट।
चल्न आएन मैले एकछिन किन मैले
अब स्टार्ट भयो हाम्रो जर्नी ट्रेकिङको। अब गोसाइकुण्ड कति बेला पुगिन्छ, केटाहरूको सबै फिट एन्ड फाइन छैनन्।
बाइक जाँदैछ नि त यार।
आइज न, आऊ त भन्नु।
अब ज्याकेट खोल्नु पर्ने बेला भयो।
आजको मेन क्यारेक्टर, आजको मेन क्यारेक्टर आउँदै हुनुहुन्छ
मिस्टर
मिस्टर प्रमोद बहादुर राई। आधै हान्न त म त जाँदिनँ होला, आधै हान्न त चलाङपाटी आधै हान्न त।
होटल फर्केको भन्ने खबर आएको थियो त। चलनपाटी जाने बाटो चाहिँ अहिले नयाँ स्ल्याब गरेर रहेछ, सिँढी स्ल्याब भनौँ न होइन, के अरे ठुलो स्याब्रुबाट चलनपाटी जाने बाटो बन्दैछ।
बनाउँदै रहेछ।
है।
ल ल लाग्यो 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 ल।
ल let's go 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 go.
रेकर्डै हुन्छ होला। बिस्तारै बिस्तारै कसले भयो खानु।
ए क्यामेराम्यान।
क्यामेराम्यान म बन्छु त। ल साथीहरू, हामी चाहिँ टक्क लगाएर चाहिँ यहाँ ब्यारेक आएर चाहिँ इन्ट्री सेन्ट्री गरिएर चाहिँ त्यहाँ अर्दैन है दाइ मासतिर गइसकेको छ भने हाम्रो गोली दाइ चाहिँ हिँड्न नसकेर चाहिँ एकदम थाकित अवस्थामा रहेको छ भने।
पानी छ नि तर हल्का छ कि ब्यागतिर मलाई तिमीहरू त लाग्छ म ल सन्धि
ल अब यति भन्दै हामी पनि अब हिँड्नतर्फतिर लाग्छौँ होइन, त्यही हो।
गोले
ल अब हामी ब्यारेकमा इन्ट्री सेन्ट्री गरेर चाहिँ आइरहेको छौँ भने दाइहरू सबै गइसक्नु भयो। हामी बसेको चाहिँ ऊ मुनि हो, जुन चाहिँ भयो नआउने हो होइन।
मकना चुलुकुले हामी डबल हो।
ल साथीहरू यस्तै छ। अब जसो तसो हामी चाहिँ एकदम हिँड्ने प्रयास गर्छौँ भने चाहिँ हामी कोदोको रक्सीको पावर निकालेर भए पनि चाहिँ हामी अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद। ल हामी चाहिँ भर्खर स्टेसनबाट चाहिँ 1 किलोमिटर हिँडेको छ भने गोरेदा एकदम गाह्रो तरिकामा हिँड्नु गइरहेछ।
प्रमोद दाइले दिन्छ त्यसले अलि ठिक छ कि प्रमोद दाइले भइसक्यो।
टक्क लगाएर चाहिँ
हेर्नु नि माथि आइसक्यो नि हामी।
एकदम हिम्मत नहारिकन चाहिँ हामी अगाडि बढ्दैछौँ भने अब यस्तै हो है।
साथीहरू, यहाँ चाहिँ दुईवटा बाटो छ भने हामी चाहिँ अब यो साइडबाट जान्छौँ।
एउटा बाटोमा छ, एउटा बाटोमा त्यहाँ।
ल टक्क लाएर हाम्रो दाईहरू चाहिँ सकि नसकी एकदम
म्याप रुट देखाउन। I'm sexy and I know it भन्दै जाने हो।
ट्याक्क लाएर चाहिँ आइरहनु भएको छ, तर सकिन्छ सबैजना, ढुक्क छ।
पसिना आयो क्या,
सम्झी अब के कस्तो भइरहेछ, के कस्तो अनुभव भइरहेछ?
गेडै भिज्न थाल्यो।
सामजी आधी पनि पुगेको छैन, पसिनाले लुथ्रुक्क भइसक्यो, थकाइ लगाइसक्यो है, सास फुल्दै आइसक्यो।
छैन छैन। हजुर, जाने भन्ने चाहिँ एकदम उ छ, सक्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
जानै पर्छ शान्ति।
पार्यो पार्यो।
यहाँसम्म जानु।
तपाईँ के भन्नु चाहनुहुन्छ यो विषय?
छोलान पार्टी आजको यात्रा छोलान पार्टीसम्म होला जस्तोसम्म देख्छु मैले है।
त्यसो नभन्नु न।
मुटुको धड्कन जापानको चाहिँ त्यो 600 किलोमिटर प्रति घन्टाको स्पिडले कुद्ने होइन, बढी कुदिरहेको छ।
ओके, ल यहाँबाट दुईवटा बाटो छ भने हामी चाहिँ ट्याक्क यो बाटो जान्छौँ। ल त हेर्नु दाइ टक्क, तपाईँ के भन्नुहुन्छ यो बारे?
यो अब चन्दनबारी होइन, हामी चन्दनबारी जाने हो, सर्टकट हुन्छ।
एकदम
हेरौँ कति हामी आधी घन्टा हिँड्यौँ।
लगभग हिँड्यो
आधी घन्टामा हामी 8 घन्टा 9 घन्टा हिँड्नुपर्छ आज।
एकदम
आधी घन्टा हिँड्दाखेरि चाहिँ नन स्टप रनिङ हो है, एकदम सबभन्दा फुर्तिलो मान्छे।
एकदम एकदम
20 मिनट आधी घन्टा हिँड्दाखेरि 2 केजी घटिसक्यो है।
जम्मा।
अनि भन्छ के हुनुपर्छ, के गर्नुपर्छ अरे, के हुनुपर्छ अरे?
ल ल okay, thank you. Okay
ज्यानले फरक पार्दैन, तपाईँको सोच चाहिँ हुनु पर्यो कि।
ओके, वाह वाह वाह।
ल यसरी हिँड्नुपर्छ।
जान्न म भन्ने हाल्ने।
जान्न होला अब म। ल ओके गाइज, ल साथीहरू, यहाँ चाहिँ लगभग हामी आधी घन्टा 45 मिनटको उकालोको हिँडाइपछि चाहिँ छोटोमा चाहिँ तपाईँहरूले चाहिँ तेर्सो देख्न सक्नुहुन्छ भने तेर्सोमा चाहिँ एकदम स्टामिना चाहिँ एकदम बढिरहेको छ। वरपर बादलहरू लागेको छ भने अब माथि चाहिँ हिउँ परेको छ, तपाईँहरूले देख्न सक्नुहुन्न होला।
हिउँ पऱ्यो पनि।
सट्ट गएपछि चाहिँ ट्याक्क।
आज मामा $400 आउट आज अहिलेसम्म।
ओके
दाइले नेट चल्ने भएन, यहीँ बस।
साथीहरू,
मैले के एक ठाउँ राखेर अगाडि गएर अनि सबैजना हिँडेको यस्तरी
स्टार्टिङको भयो, भयो होइन, अब यस्तो बाटो गर्नुपर्छ हान्नुपर्छ।
अलि माथि। ओके
यो बेबी तिम्रो खालको फुलको समय तिमीलाई मैले छोरा बनाएँ।
हनी सिंह। ल फाइनल साथी, लगभग 45 मिनटको उकालोपछि हामी ट्याक्क लगाएर चाहिँ यहाँसम्म आइपुग्यौँ। यहाँ चाहिँ राम्रो रिसोर्ट टाइपको चाहिँ एउटा देखियो भने यहाँसम्म चाहिँ बाइक आउने रहेछ। ट्याक्क लगाएर चाहिँ ल एकदम वाउ, फुल पनि बबाल छ, नाइस।
यतातिर दामी देखाएको छ एक्चुली।
है
यहीँसम्म बाइक आउँदैछ यार। बिग मिस्टेक हेर प्रब्लम भन्छ।
सम्झी गरौँ न यस्तो क्या ट्याक्क हुन्छ नि, कतिमा जाने होइन, प्रोजेक्टमा चाहिँ जुम्नु हुने छ क्या। यो भयो नि अनि ट्याक्क टक्क टक्क कहीँ फुलै फुलको बगैँचामा मेरी माया।
हाम्रो भिडियो बनाउला।
बबाल बबाल साथीहरू, बबाल। यहाँ स्टार्ट भइरहेछ यार।
घुर्ने बरु ट्र्याक्टर चलायो भने निन्द्रा लाग्छ होला राति होइन?
होइन निद्रा दाइ त 3 मिनट त सासै फेर्दैन यार, अड्किने के अब चाप के लास्टमा अनि यसो चला पनि फुस गर्ने होइन, म त मा गएँ क्या भने यसो चला होइन,
हुस हुस गर्छ है,
मतलब यसो सुनेर बस्दैन, सासै फेर्दैन।
घुर्र गर्छ अनि एकछिन रोकिन्छ, अनि चलाइदिन्छ।
ट्र्याक्टर चलाएको जस्तो यो बुढासँग एक वर्ष
एकछिन
यहाँ म हेर्छु क्या तिम्रो
अहिले नहेर्ने कि दाइ, बेलुका हेर्ने कि चार्ज सक्नु लागेको
म हेर्छु मात्रै।
गोरु चार्ज सिद्धै होला यार,
तिमी यार मैले हेर्न लाग्दाखेरि यस्तो
एकदम दाइ एकदम तपाईँ हेर्नु न मजाले।
जाउँ जाउँ बसेपछि झन् थाक्छ यार।
जो बिस्तारै हिँड्नुपर्छ।
ल
एकछिन बसौँ बस्छ
होइन बिस्तारै जानुपर्छ।
ल ल ल ल
फोटोबाट भन्नु मेन उसबाटै हान्नु क्यामेराबाट।
छैन देखिदियो।
अघि त्यहाँ एउटा आजभोलि खतरा फुल सिजन कुनै लेक लाग्छ र त्यसको बाँस टाउको देख्छ र।
ओए दामी।
कसले फोटो हाल्नु नि त यार, काने भाइ गइहाल्यो।
हेलो भने खोइ। दिदी अब चोलनपाटी कति समय?
2 घन्टा लाग्छ यी।
2 घन्टा लाग्छ है?
2 घन्टा आधा लाग्छ होला।
ल
जानु हो।
हजुर हजुर। अब त्यतैतिर
सामदेखि नै लास्ट हो तपाईँ।
आगे आगे
अलि एस्थेटिक।
त्यहीको मान्छे
बिग्रियो तालमा।
3 hours 13 minutes, 5.5 km, 2 kilometer हामी क्रस गरेको छ। First 2 kilometer, 5.5 kilometer to go.
ठाडै रहेछ है राजा, दामी लौरो पाएछ त।
हजुर। लौरोमा पनि भाँचेको अलिकति सपोर्ट,
हो।
खतरा ठाडो छ है, खतरा ठाडो छ उक्लिँदो चाहिँ।
अलिकति सपोर्टको लागि एकदम 90 डिग्रीको
ए
हाम्रो स्पेसल क्यारेक्टर चाहिँ माथि पुगिसके।
85 डिग्रीको चाहिँ एङ्गलमा छ यो, यस्तो छ है, 80 डिग्रीको।
यस्तो चढाइ, उकालो चढाइ गर्दैछौँ हामी। कठिन यात्रा छ आज हाम्रो, मुस्किल छ।
दुईको चाहिँ थाकिसकेको छ, यस भान्जा पनि थाकिसक्यो गङ्गे चाहिँ दौडिरहेछ।
अवस्थामा छु।
सबैजना माथि पुगेर बसिरहेको छ। हजुर। हाँ, मैंने भी देखा। हामी कहाँ आधी बाटो भयो चलान पार्टी?
कति पैसा हो? कति पैसा हो?
जोखेर हो?
फोटो खिच्नु चढेर
100 रुपियाँ पर्छ नि।
100 रुपियाँ हो?
सबै 100 रुपियाँ दिउँ कि?
सबैको 100 रुपियाँ?
होइन होइन, कहाँ हुन्छ?
एकजना 50 गरौँ त,
एकजना 50।
एकजना 50 गरौँ सबै।
दौडेर दौडेर उतार्नु पर्यो, उतार्नु पर्यो,
लास्टमा खिच्छु।
खुट्टाले हानेर बोका हटाउन खसी
रियाल निकालिसक्यो नि, खाएको जस्तो
फेरि लम्बै लिएर जाला नि अमित। अमित फेरि
नचिनेको मान्छे उफार्छ यसले, नचिनेको मान्छे उफार्छ है। त्यो लट्ठी नदेखाउने चढिन्छ।
ए दिक्कत नहानु है, यहाँ मैले उ
ल ल ल ल ल
खुट्टा गर्दा कुदाउँछ।
हट घोडा हट ल।
हट घोडा हट।
भयो 50 पुगिसक्यो झर अब।
घोडा हो कि घोडी हो?
चढ्न चढ।
ए यहीँ छ है।
खाजा ब्रेक होइन त?
खाजा ब्रेक हो सबैको आफ्नो आफ्नो माल निकाल्यो।
भिडियो
सब आइसक्यो क्यामेरामा।
भाइ
ल दामी
त्यो पछि हाल्नु, यता फोटो हालिदिउँ।
प्रमोद दाइ हिमाल हेर्नु त्यहाँ बबाल।
मेरो नै हान्नुपर्छ अब।
ए अँ है, हिमाल दामी देख्छ।
माथिबाट हिमाल कत्तिको देख्छ दाइ?
एकदम देख्छ नि।
बाहा अहिले त दामी हिमाल देखेँ त। ल त हेर ल।
अझ हुस्सुले छेक्यो कि पुरै।
नर्मल भिडियो है त।
नर्मल भिडियो हानिदिनु न।
यहाँबाट नै हानिदिइरहेको छु मैले।
नेटवर्क फुल छ त, डाटा नचल्ने चल्ने।
यता हेर्न, यता हेर, सधैँ बाङ्गो टिङ्गो कस्तो गोबर लगाइरहेको।
ठ्याक्कै उताबाट खिच्यो भने हिमाल पनि आउनु रहेछ। ल 50 रुपियाँ सकिसक्यो तिम्रो।
हिमाल आउने गरी।
पछाडि
काना मेरो खिच्यो त तैँले। चढ्ने हो
एकछिन फुटा छ नि ठाउँमा।
मोबाइल ल्याउ न।
यसबाट हाल्ने कि?
त्यहाँ चढेर होइन।
मसँग के छ तिनीहरू?
भिडियो
मिल्छ केटा।
भिडियो बनाउने?
फोटो। हेलो,
सामान लोडिङ हुँदा अब
के छ, के भइरहेछ अङ्कल?
तेरो मेरो होला है।
जसको जस।
यहाँ आउने गरी हाल्न।
आज चोलाङमा खाना खाने होइन?
आउनु तोलाङमा।
यताबाट हाल्न।
कतिजना हामी? कति? 575 है।
अहिले हेर्नु लाग्यो, अहिले बुक नगरिदिनु।
पानी राम्रो राम्रो छ। आउट भनेको हाम्रो 200, 300, 425 होइन? हामी चौथै छ अहिले पनि।
ए तेरि हामीले
भिडियो बनाउँछु ल।
नजिकै भयो धेरै खेलेको।
चप्पल एउटा दिएँ मैले।
होला।
त्यो दुईटा छ, दुईटा।
यसो अब दिउँसोतिर अब खासै अहिले नखेला, अहिले आएन भने चाहिँ तपाईँको 3-4 बजी।
खै त
हामी दुईजना भयो दाइ। म हामी दुईजना भयो। दुईजना भयो, अब तिनजना हुन्छ।
उता उल्टो जाला, उता ओभर जाला।
डर लाग्ने रहेछ।
दाइ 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 यहाँ
सरी।
नचढ्ने गङ्गे दाइ।
यस्तो नगर् के हो।
टेन्ट भुटानमा
घोडा बाल्छु न। दाइ त्यो घोडालाई अलि अगाडि ल्याइदिनु न, अलि अगाडि ल्याइदिनु न घोडालाई। हो
टाउको राइट सागमा
खै त एकछिन।
ताना।
दाइ छड्न निरज अलिक जान।
त्यस्तो त्यति त केही हुन्छ।
एउटा फोटो हान भनेको यो चाहिँ निरज हेर्न।
ल ल
यो सामान पनि मलाई बोकायो हो कि हाम्रो यो?
त्यो होइन, त्यो मेरो हो।
ओके।
हाम्रो सामान हो।
डाँडा चल्यो, डाँडा चल्यो।
अमित अफ गरेर ल्याउँदा
अमित,
ए उनै हो।
अमित तिमी हानिदेऊ त त्यो।
ओर्लिन्छ है दाइ।
घोडा हेर कस्तो लक्ष्मी।
लक्की यार घोडा बिचरा
साँच्चै भने पछाडि
खुट्टै खुम्चाइसक्यो यार घोडाले।
यो घोडा चढ्यो कि घोडामाथि चाहिँ घोडा चढ्यो फेरि हिमालय।
सकेन है सकेन, बिचरा
अङ्कल एकचोटि छड्नु त, एकचोटि छड्नु ल। प्रमोद यता हेर्नु।
उताबाट खिच्न, उताबाट।
हिमाल आउनु पऱ्यो भने होइन?
पर्दैन।
अमित छोड न।
पानी सबैमा भर है।
नहीं पानी फोहोर रहेछ।
हो र। हाम्रो total group commando group.
commando
हजुर हेलो, त्यहाँबाट यस्तो भिडियो भिडियो
मुखा खर्च आइपुग्यो मामा आदि। चोलाङपाटी अब 2 घन्टामा हो।
हो र। बाटो सजिलो होला भाउजू, चाँडै पुगिन्छ।
हजुर यो जुन डिटुर भन्नुभएको थियो नि मामा, हामी त्यही हिँडिरहेको रहेछ कि।
अब बाटो सजिलो होला।
चन्दनबारी त क्रस भइसक्यो अघि नै।
चन्दनबारी त उता गयो।
गोसाइकुण्ड पुगिन्छ होला मजाले।
पुगिन्छ अनि आज गोसाइकुण्ड गएर बस्ने क्या।
यसो अरे गोसाइकुण्ड पुग्यो भने अनि त्यहीँ बस्ने, अनि भोलि बिहान मजाले घुम्न पायो नि त।
भोलि लोड पर्दैन,
लोड पर्दैन नि त।
ल क्यामेराम्यान थाक्यो। ए मुखा खर्क, मुखा खर्क
चोलाङपाटीको आधी
आधी बाटो आइपुग्यो चोलाङपाटीको लागि। अब 1 घन्टामा पुग्छौँ होला भान्जा है। हामी ठुलो स्याब्रुबाट हिँडेको कति समय भयो?
हामी 8-9 3 घन्टा।
3 घन्टा। 3 घन्टा भनेपछि ठुलो स्याब्रुबाट चोलाङपाटी लगभग 4 घन्टाको ट्रेक रहेछ भनौँ न होइन। मोटामोटी त्यहाँ पुगिसकेपछि थाहा पाइन्छ होइन, त्यति बेला नि भनौँला।
ओए घोरन्डा अन्डा पछाडिको खिच्दैन एकचोटि।
हामी 11 जनामा 7 जना यहाँ, 4 जना माथि पुगिसके।
मेन क्यारेक्टरहरू अगाडि हिँड्नुहोस्। ह्यान्डसम रहेछ क्या।
मूल खर्क 300 मिटर एबभ सी लेभल। अब 2 घन्टा 30 मिनट भनेको छ। हामी अलि राम्रैसँग छिटै हिँडिरहेको छौँ। अब 1 घन्टामा पुग्छौँ होला सायद।
बोल्दै उयो दिन्न मलाई, बोल्दै टेप दिन्न।
केटाहरू धेरै माथि पुगिसके। अब यस्तो उकालो रहेछ। मूल खर्क गाउँ सानो ए हो,
केटाहरू त धेरै माथि पुगिसकेछ। आम्मा खतरा हिँडेको यार केटाहरू। हाम्रो टोली हो र।
घोडा धेरै रहेछ त्यहाँ यार। ओहो पाटन रहेछ यहाँ, गौचरण टाइपको, घोडा चौरी गाई चर्ने ठाउँ चरण।
ए कहाँ गयो? क्या दामी चौरी
अँ है,
घोडा चढे कहाँ गयो केटी?
यहाँ बस्नुपर्ने रहेछ एकछिन, सबै हिँडियाली केटाहरू।
पानी थोरै छिटो दिनु। रिङ्गो खानु भएन कि?
म 2 मिनट चाहिँ रेस्ट गरेँ केटाहरू।
मैले पनि गर्दैन अहिले यो फाटमा यसबाट
वाह आइफोनबाट
आइफोनबाट गरिदिनु नि।
Hello, all is well.
चस्मा लगाएर हिँड्नु पऱ्यो, भएन म त।
झुकेलास के खर्क रे?
मुखर्क मामा 3000 मिटर माथि आइपुग्यो।
मूल खर्क? अँ मूल खर्क।
मुखर्क आइपुग्यो।
ओ
रसुवा दामी फाट।
पाटन पाटन।
दाइ चस्मा देऊ त।
फाइनल्ली चोलाङपाटी आइपुग्यो, 3500 मिटर माथि। यस्तो उकालो उकालेर हेर्नुहोस्। हजुर ए उता धुन्चेबाट आइपुग्यो हामी, तल स्याब्रुबेसीबाट, यता तलबाट उता धुन्चेबाट। गोसाइकुण्ड ट्रेल
यत्रो किन चल्दैन यार? 5G चलिरहेछ। पासवर्ड चाहिँ के हो? होटल लाङटाङ लिनु अटोमा अफै गर्छु।
ठिकै अफमा हो।
अहिले यो बाटोमा लालीगुराँस फुलेको भएदेखि फुलेर झरिसकेको रहेछ। हामी चाहिँ सिजनभन्दा अलिकति ढिलो भयो। गोसाइकुण्ड आउने पर्फेक्ट सिजन भने चाहिँ टाइमिङ भने चाहिँ चैत 15 देखि वैशाख 15 सम्म रहेछ। लालीगुराँस पनि झपक्कै फलेको देख्ने, फुलेको देख्ने, स्नोफल पनि हुने। अहिले हामी लालीगुराँसको बोट मात्रै हेरेर हिँडिरहेको छौँ। मान्छेहरू ओह्रालो झर्दा चाहिँ छिटै आउनुको कारण चाहिँ दौडिन सक्दो रहेछ।
माथिबाट त म 1 घन्टामा आइदिन्छु तल। के च्यालेन्ज?
अगाडिको नङ दुख्छ कि कसलाई?
अनि सक्दिन्छु म, यो अलिक ठुलो छ।
मेरो पनि अलिक ठुलो।
मेरो पछाडिको धेरै अलिक धेरै मार पऱ्यो पछाडि छिटो। पछाडि चाहिँ मेरो पनि गाह्रो भइरहेको। कहाँसम्म हो हामी? हाई हाई हो कि बाई बाई हो?
Hi guys.
हाम्रो यहाँ अङ्कल चाहिँ खाना खाँदै हुनुहुन्छ। खाना चाहिँ अब थोरै भयो अङ्कलले। यहाँनिर बुढो खाहरूको
छ त, यहीँ छु म, यहीँ छु म, यहीँ भात खाएर बसिरहेको छु।
बुढो यहाँ अब घोडाले पनि नभए ट्रकले तानेर लिएर आएको।
अब होइन हेलिकप्टर बोलाउनु पनि भए।
अब यहाँ चोरनपाटीबाट चाहिँ
वासरुम लेफ्ट साइडमा।
एकछिन अगाडि हिँड्नुहुन्न गरे हुन्छ भनेर
अब हेलिकप्टर बोलाउनु छ। त्यहाँ गङ्गे दाइहरू उता बसिरहनु भएको छ। मलाई त झन् होइन त्यहाँनिर त्यो बिचको बाटोमा त्यहाँ चाहिँ केही नि थिएन, तर झुप्प थियो कि बिचमा बाटो मात्र डराएर गौरा गौरी
बिचमा एक्लै थियो नि त तिमी होइन?
सबजना एक्लै एक्लै, म नि एक्लै एक्लै हिँडिरहेको थिएँ, गर्व दाइ नि एक्लै एक्लै हिँडिरहेको थिएँ कि।
म नि एक्लै आऊ।
चिसो छ लास्टै यार।
गङ्गेले दिनभरि भारी हुन्छ।
दिनु मलाई।
म जान्न अब भयो।
मेरो टोपी हेर देखा न, मेरो टोपी कस्तो छ, दामी छ।
आज लौरो बिना पुग्ने जाउँ गोसाइकुण्ड।
1.5 घन्टामा पुग्छ।
अरू विनायक केटाहरू हिँडिसक्यो।
लौरी 4000 मिटर हो क्या मामा?
होइन हेर्नु, गोसाइकुण्ड 4380। अब हामी कति बाँकी रह्यो त?
3500मा
4380 भनेपछि 800, 804।
15।
यस्तो छ भ्यू। हामी चाहिँ यस्तो उकालो आएको गाइज यार, हेर न यार, लोती फर्क्यो यार। ल हिँड्दैछौँ हामी अब गन्तव्यतर्फ लागिसक्यो हामी। सबजना गाइजहरू यहाँ छ। हाम्रो ग्याङ यही हो,
होटेलहरूको लागि के
हाम्रो ग्याङ यही हो।
यस्तो अरे के, त्यहाँ जतिजना भए पनि डिभाइड गरेर होटेलले डिभाइड गरेर राखिदिन्छ अरे क्या। मान्छे पुगेको मान्छेलाई चाहिँ सुविधा जसरी।
सकेन भने मेरो घोडामा लाने नि।
चोलनपाटीबाट चाहिँ हिँड्नु नसक्ने यात्रुहरूलाई घोडाको सुविधा रहेछ होइन?
घोडा जात्रै छ नि।
घोडा जात्रै रहेछ ल।
यहाँ आउँछ भने त आएको भेटेको छ।
घोडाको मालिक चाहिहाल्यो नि, नत्र घोडा हिँड्दै हिँड्दैन नि।
तपाईँले छ नि बाटो होइन, म धपाउँछु कि बाटो कहाँ अप्ठ्यारो छ, यता तान्ने उता तान्ने गर्नु है।
कहाँ हिँड्छ त्यहाँ चाहिँ म
ल खम्बु ल
चन्दनबारीबाट गुम्बासम्म।
यता तान्नु न, ह्यान्डल बाइकको।
घोडाको पहाडी लात खतरा हुन्छ है, पहाडी किक दिन्छ म सिधै फेरि पहाडी लात हान्यो भने त उडाइन्छ मान्छेले।
अँ
आमा
कालो पापर थियो घोडाको पहाडी त्यो भाले।
मतलब हुँदैन है। अब हामी आउने बेला नि घोडासँगै आउनु पायो त।
कस्तो खालको गाडी क्लास हो?
तपाईँले कसको पाउनुभयो?
मेरो
आफ्नै हेर्नु भएको थियो? यहाँ त बस्नै अप्ठ्यारो भयो कि म भर्याङमा गएर।
मामा नबस्नु कि खुट्टा निदाउँछ। यसरी बरु बस्नु, यसरी यसरी टाङ फाटेर ब्लड पनि सर्कुलेट हुन्छ।
कसरी
बस्यो भने खुट्टा निदाइहाल्छ क्या।
निदाओस्, उठाइहाल्छु म।
थकेर आयो अङ्कल।
खाना खाएर होला कि।
एकछिन 10-15 मिनट गाह्रो हुन्छ।
ऊ त्यो कसको के त्यो
कहाँ यो?
हाम्रै हो?
अँ मैले राखेको।
ए सेतो सेतो लाली गुराँस रहेछ नि, ऊ त्यहाँ चाहिँ फुलेको रहेछ।
ए अँ
त्यो हाइट अनुसार कलर हुँदो रहेछ अरे क्या लाली गुराँसको।
सेतो, पिङ्क, रातो,
अँ होइन, हाम्रो त्यो देउरालीतिर त्यो हेटौँडातिर
त्यहाँ रातो मात्र हुन्छ।
रातो हुन्छ, अलिकति माथि गयो भने पिङ्क हुन्छ, सेतो।
तर हेर न, जङ्गलैभरि लालीगुराँस मात्रै है।
अँ हाइटमा फुल्ने के है।
हो, हामी आएको बाटो झन् धेरै थियो है।
यो तातो पन्जा लगाएर क्या चिसो थियो, मेरो नि झिनिनी भएको थियो त।
त्यही त, जसरी नै त्यो एक दिन एक्स्ट्रा त यतिकै खेर जाने भन्नुभयो।
रेस्ट।
ल जाउँ जाउँ, हिँडौँ, निस्क्यौँ त। यसरी बस्या बसेको भने त पुग्दै पुग्दैन नि।
यो त कहाँ लाली गुराँस होइन र? कस्तो खालको लाली गुराँस त यो?
सेतो खालको।
अनि लाली गुराँस त अर्कै हुनुपर्ने नि त।
भिर मौरीहरूले यसकै रस चुसेर बनाउँछ अनि त्यो मौरी खाएपछि के अरे रिङ्गटा लाग्ने म्याड हनी हो, म्याड हनी यसकै बन्छ अरे।
म्याड हनी।
यो के अरे नाकको प्रब्लम हुने चाहिँ कामै छैन,
म्याड हनी यसकै बन्ने त हो नि।
के भिर मौरी।
के त
हामी चोलनपाटीबाट आधी घन्टा जति हिँड्यौँ, यो ठाउँमा आयौँ।
अझसम्मको अवस्था चाहिँ ठिकै छ।
यो ठाउँको नाम के हो त्यो चाहिँ थाहा छैन, तर केटाहरू त्यति थाकेको चाहिँ छैनन्। अब हेरौँ, भ्यायो भने हामी गोसाइकुण्डै पुग्छौँ। अब थकाइ लाग्यो भने चाहिँ लौरी बिनामा हामी बस्ने योजना गर्छौँ।
म जान्न।
ल ल
भयो, म जान्न जान्न के।
अहिले त रियल रियल पेडा निक्लिन्छ नि अहिले त झन्।
आज त्यही हो, लौरे बिना गएर बस्ने।
केटाहरू त्यहाँ गोसाइकुण्ड जाने प्लान गरेर हाँसिरहेको।
हामी लौरी बिनाको नजिक आइपुग्नु लाग्यो होइन। चोलनपाटीबाट लौरी बिना लगभग कति 3 घन्टा जति लाग्ने भयो। अब आज हाम्रो गोसाइकुण्डसम्म जाने आँट आउला जस्तो लागेन, सबैजना थाकिसकेका छ। आज लौरी बिनामै स्टे होला। ल लौरी बिनाको दृश्य चाहिँ यस्तो छ अहिले। कति बज्यो लगभग? ल 5 बज्ला होला होइन?
जान्न होला।
ल है, आज हाम्रो के अरे गोसाइकुण्डको लौरे विनायकमा भिआइपी रुम।
निरज सरले
नेट राम्रो छैन कि यहाँनिर। ए
फलै फर्सिनै रहेछ नि।
ल अङ्कल ल।
11 जना सुत्ने ठाउँ है यो। एडजस्ट गरेर सुत्नुपर्ने अवस्था भयो, धेरै मान्छे भएर। हामीले भाग्यले यति चाहिँ पायौँ। अब
हाम्रो सुता अस्ति गएको सुतामा पऱ्यो भए
हेरौँ कसरी एडजस्ट गरेर सुत्नुपर्छ।